हेर्नुहोस् त, मलाई त नेपालको नम्बर प्लेट पनि अचम्म अचम्मको गाडीको नम्बर प्लेट पनि त्यसरी थाहा कि झ भन्छ नि, झ गाडी चल्ने सबै झोलेहरू होइन। त्यो मोटरसाइकल नम्बरमा ब लेखेको चाहिँ सबै बदमास बेमानी,
बागमती प्रदेशका सबै बेइमान।
प लेखेको हुन्छ नि, के अरे ब लेखेको हुन्छ नि पछाडि, ब लेखेकाहरू सबै बदमास बेमान फडाहरू, झ लेखे झोले,
झ लेखा झोले, ग लेखाको
क लेखेको त अब त्यही के अरे कपुरी क बोक्नेहरू तल्लो तहको मान्छेहरू गफाडीहरू त्यस्तै हो।
क लेखाको गफाडी।
अब तपाईँ
भनेपछि त यो बाइकमा नम्बर प्लेटमा पनि क ख ग घ नलेख्नुपर्ने।
हो प लेखे चाहिँ जता पनि पल्टिन्छ, यता पनि पल्टिन्छ उता पनि पल्टिन्छ। प लेखे च लेखेको गाडी छ नि चतुरेहरूले चढ्ने गाडी हो। हेर्नुहोस्
तपाईँको आफैको पनि त स्कर्पियो छ त, फेरि के लेखेको छ त्यहाँ?
च लेखेको छ हो, त्यही चतुरेहरूले चढ्ने हो
त्यो चाहिँ के हो? भनेपछि गुरुहरू चाहिँ चतुराई हो।
होइन। अब नेपाल सरकारले नै त्यो गरिदिएको छ भने त त्यही भएर त यो भूमिको सबै कुराहरू अहिले हेर्नुहोस् त, अब यो देशको म तपाईँलाई भनिदिउँ, यसरी नै जाने हो भने, यसरी नै जाने हो भने यो देशका नामै, यो देशको नामै संसारको इतिहासबाट मेटिँदैछ।
तब लेखा त्यहाँ तब लेखा चाहिँ त्यहाँ
जसरी एम्बुस नम्बर प्रयोग गर्यो त्यहाँ नेपाली भाषा खोइ
लेखा भगवान्
यसरी अरूलाई आरोप लगाउँदै गर्दा तपाईँहरू गुरुहरूलाई पनि आरोप लाग्ने गर्दछ। कोदालो खन्नेले बिहान बेलुका भात खान सकेको छैन, तर मिडियामा बोल्ने र कसैलाई झारफुक गरेको हावातालमा चाहिँ तपाईँहरू चाहिँ स्कर्पियो चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, कार चढ्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूले लुटेको होइन?
कसरी लुट्यो? म जन्मिँदैखेरि स्कर्पियो चढ्थेँ, जन्मिँदैखेरि मेरो घरमा दुई तिनवटा गाडी थियो। म बुढानीलकण्ठ के अरे स्कुल पढेको, अहिले त म झोले भएको छु, भात खान पाएको छुइनँ। तपाईँले के भन्नुहुन्छ?
लुटेको रे।
कुनै म खलासी भएर त्यो के अरे टिप्पर ढकढक गरेर स्कर्पियो चढेको होइन नि त।
खानदानी नै हो तपाईँको स्कर्पियो चढ्ने।
अफकोर्स
अनि अहिले फेरि झारफुकमा व्यस्त हुनुहुन्छ।
होइन, म झारफुकमा व्यस्त छु भनेको कोही मान्छे म माथि श्रद्धा गरेर बिरामी छन् आउँछन्, मेरो आफ्नो कर्तव्य मैले पालन गर्छु, किनकि यो मेरो हजुरबादेखि नै गर्दै आउनुभएको होइन।
पेसा हो।
तर म मेरैमै आऊ, यो नम्बर हो, म फल्ना ठाउँमा छु, यो नम्बर हो, मेरोमा आऊ, तिम्रो जे पनि ऊ हुन्छ, म कसैलाई एडभर्टाइज गर्दिनँ। सकेसम्म मेरोमा नआऊ भन्छु, सकेसम्म मेरोमा नआऊ भन्छु।
किन?
अब भोलिका
भन्नुहोस् भन्नुहोस्।
दिनमा यस्ता विभिन्न खालका समाचारहरू आउँछन्, तपाईँहरूमाथि आरोप प्रत्यारोप लाग्ने गर्दछ, त्यसको खण्डन गर्ने क्षमता चाहिँ राख्नु भएको छ कि छैन?
छ, अफकोर्स छ। बहादुर छोराको के अरे बहादुर बाउको छोरा हो म होइन, बाघको छोरा डमरू हौँ हामी, बुझ्नु भएन? यो देशको सिपाही हौँ हामी। त्यसैले प्रत्येक कुराको खण्डन गर्ने क्षमता मसँग भएरै म यो ठाउँमा बसेको छु। यदि मसँग त्यो क्षमता नहुने हो भने मैले मेरो हजुरबाउको बिँडो धान्ने थिएन क्या, होइन? मेरो पारिवारिक, तपाईँहरूको साँच्चै खोज पत्रकारिता हो भने मेरो पारिवारिक वातावरण हेर्नुहोस्, मेरो हजुरबाउको नाम के थियो, मेरो हजुरबाउ कस्ता तान्त्रिक थिए, मेरो बाउ को थिए, मेरो काका बाउ को थिए। म यो रहरले अप्नाएको पेसा होइन।
होइन, तपाईँको
मेरो काकाको मृत्यु भएपछि बारम्बार मेरो देवी देवताले मलाई खोजेको कारणले गर्दाखेरि म यो ठाउँमा आएको। म त एउटा बिजनेसम्यान हुँ, म व्यापार गर्न चाहन्छु।
मेरो अध्ययन छ त, मेरो तपाईँहरू भीमसेन थापा, अमरसिंह थापाको सन्तान हो, बगाले थापाको सन्तान हो भन्ने त मसँग राम्रै अध्ययन छ त।
हजुर
त्यसैले त मैले तपाईँलाई भने तपाईँहरू स्कर्पियो चढ्नुहुन्छ भने तपाईँको छ पनि, कि मैले तपाईँलाई हावा प्रश्न गरिरहेको छु?
हो, होइन होइन, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो, तर तपाईँले भन्नुभयो नि तन्त्र मन्त्रले नै गरेर भने कुनै एउटा बसको के ढोका ढकढकाएर आएर स्कर्पियो चढेर तन्त्र मन्त्र गरे भने तपाईँले यो क्वेसन मलाई गर्नु सुहाउँथ्यो होइन।
कहाँ छ?
तर मेरो पुर्खा नै त्यो थियो त मैले चढ्नु के ठुलो कुरा हो होइन। बाघको छोराले शिकार गर्यो त बाघको छोराले किन शिकार गर्यो भन्ने यो प्रश्न नै गलत प्रश्न हो होइन। बाघले किन शिकार गर्यो भने उसको जातै शिकार गर्ने हो।
स्कर्पियो कहाँ छ?
बाघले घाँस खायो भने किन घाँस खायो भनेर सोध्नु
स्कर्पियो कहाँ?
सानो ब्याट्री
हाम्रो कर्तव्य पनि हो क्या।
सत्य बोल।
त्यही भन्दैछु मैले तपाईँलाई।
अब हामीले धेरैले तपाईँको धेरै कुराहरू पनि सुनेका छौँ, धेरै बिरामीहरूलाई उपचार पनि गरिराख्नु भएको छ। तपाईँको शक्ति मैले कता कता सुनेको थिएँ, आगो बाल्नुहुन्छ अरे, हो तपाईँ देखाउनुहुन्छ आज?
हो यो आगो बाल्ने कुरा चाहिँ राति चाहिन्छ, अनि औँसीको रात चाहिन्छ होइन। एकादशी पनि हुन्छ, द्वादशी पनि हुन्छ, पूर्णिमामा हुँदैन होइन। यो बाल्न सकिन्छ, शमशान चाहिन्छ यस्तो खुल्ला ठाउँमा होइन, यसरी बाल्न सकिन्छ तपाईँको।
जगाउनु पर्छ।
यत्तिकै चाहिँ सक्नुहुन्न। अहिले हामीले भन्यो भने क्यामेराको अगाडि बत्ती बाल्न सक्नुहुन्न मान्छे।
होइन अहिले चाहिँ सकिँदैन। तपाईँ क्यामेराको अगाडि होइन, म डिस्कभरीदेखि लिएर नेसनल संसारका जति पनि ऊहरू छन् नि तिनीहरू लिएर आउन् राखुन् होइन।
तर औँसीको रात हुनु पर्यो, शमशान हुनु पर्यो, हो हल्ला गरेर डिस्को होइन, शमशानमा हुनु पर्यो। फेरि यहाँ घरमा होइन, शमशानमा हुनु पर्यो। म जहाँ भने त्यहाँ आगो बाल्छु,
जलाउनु पर्छ।
केही चाहिँदैन तपाईँलाई पनि, तान्त्रिक विधिबाट आगो बल्छ।
केही चाहिँदैन, आगो बल्छ। यो कस्तो पनि अदृश्य, जस्तो एकमुखी रुद्राक्ष मसँग छ, कोहीसँग पनि छैन होला नेपालमा। देखाउँ तपाईँहरूलाई?
हुन्छ, देखाउनुहोस्।
देखाउँ होइन, यो एकमुखी रुद्राक्ष पनि अदृश्य छ
यदि तपाईँको गोपनीयता राखेर देखाउनुहुन्छ भने के के छ तपाईँको शक्ति देखाउनु होला। यदि त्यही देखाएर तपाईँ खतरामा हुनुहुन्छ भने नदेखाउनुहोस्।
होइन होइन, अब यो भोलि लकरमा, ब्याङ्कको लकरमा राखिहाल्छु होइन, आज पक्कै पनि कोही मार्न आउँदैन। हेर्नुहोस्, एकमुखी रुद्राक्ष राम्रो छ। यो तपाईँहरूले हेर्दा नर्मल लाग्छ, तर यसलाई क्यामेराले जुम खिचेर हेर्नुहोस्, यसमा सम्पूर्ण देवी देवता देखिन्छ।
रुद्राक्ष त आकाशमा उड्छ भने होइन त, एकमुखे
अरे यस्तै तान्त्रिकहरू धार्मिकहरूले पाउँछ, जो पाए त्यसले कसले पाउँछ?
जमिन मुनि जान्छ अरे, हावामा उड्छ अरे।
अरे शमशानमा आगो बाल्ने मान्छेलाई भेटिन्छ, अरूले कसले भेट्छ?
त्यो एकमुखे रुद्राक्ष बेच्दा त करोड करोड आउँछ अरे नि त बा।
अब आउला, तर म बेच्दिनँ, मेरो आफ्नै ठाउँ छ। मलाई तपाईँको 35 लाखसम्म दिन आए मान्छेले होइन।
घर घेराउ गर्न आउला नि त त्यो खोज्नलाई।
यहाँ भएको आज एक दिन तपाईँहरूलाई देखेँ, अब एकैछिनमा ब्याङ्कमा गएर जान्छ, ब्याङ्क घेराउ गरे पनि हुन्छ।
यो इलिगल हो कि लिगल हो?
लिगल हो, किन समात्नु, किन समात्नु?
पुलिसले समात्दैन यो एकमुखे रुद्राक्ष छ भन्दा समुदाय।
मैले चोरेर ल्याएको र मेरो हजुरबाको पालादेखि छ, किन ल्याउने?
तपाईँले किनेर ल्याउनु भयो कि बोटबाटै? किनेर कि बोटबाटै लिएर आउनुभयो?
मेरो हजुरबाको पालादेखि छ भने मेरो घरमा धेरै शक्ति दिन्छ, जादु छ।
त्यसले के के शक्ति दिन्छ त? जादु छ त्यसमा? ओहो,
यसलाई डुबाएर यसको पानी पिउने हो भने के अरे गर्भवती नभएको महिलाहरू गर्भवती हुन्छ।
त्यो रुद्राक्षले? ओहो।
त्यो देखाएर चाहिँ अलिकति भनिदिनुहोस् त, यो एकमुखी रुद्राक्ष हो भनेर अलिकति भनिदिनुहोस् त तपाईँ एकचोटि। यो एकमुखी रुद्राक्ष हो र यसले।